मोन्था चक्रवातको असरको कारण नेपालमा पनि किसानहरूको धन जन अथवा लगाएको धान भनौँ न लगायत अन्य बालीहरूमा निकै नै ठुलो क्षति पुग्न गएको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूलाई अवगत नै भइसकेको हुनुपर्छ विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरूबाट। तर म चाहिँ यसमा के अनुभव गर्दैछु भने किसानहरू यदि समयमै मौसमको पूर्वानुमानको बारेमा यथेष्ट जानकारी लिने कोसिस गरेको भए र उक्त जानकारीलाई व्यवहारमा लागू गरेको भए दुई चार दिन ढिलो गरी धान काट्न सकिन्थ्यो र उक्त धान बालीको क्षतिलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो, एउटा कुरा। अर्को कुरा, यति बेला कार्तिकको आधा आधातिरको समय हो। यति बेला पाक्ने धान भनेको सुरुमै रोप्ने धानहरू हुन्, यानि कि जसलाई अगती, ठेठी भाषामा अगती धान भनिन्छ, जुन कि असारभन्दा पनि अगाडि नै, आधा असारभन्दा पनि अगाडि नै रोप्ने धानहरू पाकेको हो। मध्य असारपछि यानि कि साउनको पहिलो हप्ता दोस्रो हप्तातिर रोपेको धान चाहिँ यति बेला पाकेको छैन, त्यो पाक्न केही समय लाग्नेछ, अझै 15-20 दिन लाग्छ होला। यद्यपि उक्त धानहरू पनि लडेको छ, हावाको कारणले लडेको हुनाले केही क्षति त भएको छ, तर काटेर हैन भिजेको धान जतिको क्षति चाहिँ उक्त धानमा भएको छैन। त्यसैले समयभन्दा अगावै यदि कुनै काम गरिन्छ, गर्न खोजिन्छ भने त्यसलाई प्रकृतिले पनि विभिन्न बहानामा विभिन्न कारणले गर्दा त्यसलाई सहन नसकेको हो कि जस्तो मलाई लाग्छ र प्रकृतिको कारणले पनि क्षति बेहोर्नुपर्ने हुन्छ। त्यसैले समयको खयाल गर्नुपर्ने हुन्छ। समयभन्दा अगाडि धेरै अगाडि नै रोपेर धेरै छिटो नै काटिहाल्छु, फेरि अर्को बाली लगाइहाल्छु, धेरै नाफा कमाइहाल्छु भन्ने सोचको ले गर्दा जुन मान्छेहरूमा यति बेला अलि चाँडै नै धान रोपेर हैन फुर्सद पनि पाइहाल्ने, अहिले विभिन्न ट्र्याक्टरहरूको सुविधाहरूको कारणले गर्दा छिटो रोप्न पनि सकिहाल्ने जुन छ नि, त्यसैले गर्दा किसानहरूले क्षति बेहोर्नु परेको जस्तो मलाई लाग्छ। त्यसैले कुनै पनि काम समयमै गरेको राम्रो हो जस्तो मैले अनुभव गरेको छु। धेरै अगाडि पनि ठिक होइन, धेरै पछाडि पनि ठिक होइन। धेरै अगाडि रोप्नेहरूले धेरै अगाडि नै काट्नु पर्यो, धेरै अगाडि नै काट्नु परेको हुनाले के भयो त, पानीको कारण धान भिजेर अहिले क्षति हुन पुगेको छ, किसानको लगानी पनि डुब्ने अवस्थामा पुगेको छ। त्यसैले कुनै पनि कुराको समयलाई खयाल गरेर उक्त काम गर्नु नै के हुनेछ त, बुद्धिमानी हुनेछ भन्ने कुरा मलाई लागेको छ। यहाँहरूलाई मेरो विचार कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।